आफन्तले चाहिँ तपाईको उन्नति भएको, तपाई अघि बढेको चाहिँ देख्न सक्दैनन् अरे। नमस्ते सबैजनामा, म सुनु शर्मा रोता आसामबाट तपाईहरूलाई फेरि पनि स्वागत गर्दैछु मेरो एउटा नयाँ भिडियोमा। आज बिहान चाहिँ पूजाहरू गरिसकेर म चाहिँ किचनमा पसिसकेकी छु। अब बिहानको ड्युटी छ हैन, अनि यता चाहिँ बनाउँदैछु म खाजा। अनि खाजामा चाहिँ हाम्रो सधैँ पाक्ने गर्छ। अब रोटी खानेलाई रोटी, भात खानेलाई भातै पकाउँछु। अनि बिहान एकपल्ट सबैलाई चिया दिइसकेर चाहिँ म यता चाहिँ बनाउँदैछु रोटी। अनि मेरो भात, सब्जी, दाल पनि अलरेडी पाकिसकेको छ। अनि यता चाहिँ अब आमाहरूलाई चाहिँ रोटी मनपर्छ, त्यस कारणले गर्दा आमाहरूको लागि बनाउँदैछु रोटी। अनि म के भन्दै थिएँ भने आफन्तहरूले चाहिँ तपाईँको उन्नति भएको देख्न सक्दैनन् अरे। जस्तो कि सोसियल मिडियाकै कुरो गरौँ हैन, हजुरले बनाउने कन्टेन्टकै कुरा गरौँ, त्यसमा चाहिँ तपाईँका आफ्ना मान्छेहरूको चाहिँ कमेन्ट हुँदैन अरे के, तपाईँलाई एप्रिसिएट गर्दैनन् अरे आफन्तहरूले नै। र तिनै आफन्तहरूले बरु अरू अरूलाई चाहिँ एप्रिसिएट गरिरहेको देखिन्छ अरे अरूको पोस्टमा चाहिँ। अनि त्यो चाहिँ मैले भिडियो एउटामा भेटेँ कि, अनि त्यही कुरा भन्न मन लाग्यो तपाईँहरूको सामु पनि। मेरा आफन्तहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्न, मलाई कुनै कुरामा एप्रिसिएट गर्नुहुन्न भनेर चाहिँ म चित्त दुखाउँदिनँ हैन। मेरो भिडियोहरूमा कमेन्ट दिनु भएन, मेरो भिडियो सेयर लाइक के गर्नु भएन भनेर पनि म चित्त दुखाउँदिनँ। अब मैले पनि त सबैलाई सपोर्ट गरिराखेकी हुन्न हैन, मैले पनि भ्याउँदिनँ। मैले आफ्नो भिडियो एडिट गरेर हाल्नै मलाई साह्रो पर्छ, अरूको पनि त्यस्तै होला। सबैको आफ्नो आफ्नो घर छ, आफ्नो आफ्नो परिवार छ, सबै मेरा भिडियो हेर्न सबैको समय पनि त हुनु पर्यो, हो कि होइन? अनि मलाई भेट्दा, मसँग फोनमा बोल्दाखेरि सबै मेरा आफन्तहरूले मेरो लागि राम्रो नै भनिराख्नु भएको हुन्छ, म त्यसमै खुसी हुन्छु कि। र एक दिन न एक दिन मेरो राम्रो हुनु छ, मेरो सक्सेस हुनु छ भने त अवश्य हुन्छु होइन। मेरो भागमा जे छ त्यो त म भेट्छु नि त। कसैले मलाई सपोर्ट गरे पनि होइन, नगरे पनि जे भेट्नु छ आफूले भेटिन्छ कि। अनि यता बिहानको पनि खुवाइसकेँ, दिउँसोको पनि खुवाइसकेँ। अनि म चाहिँ यता आफ्नो अलिअलि स्किन केयर गर्दैछु। यो चाहिँ रोलर अस्ति भर्खरै मगाएको थिएँ मसाज गर्ने आइस रोलर, अनि यो युज गरेर चाहिँ मलाई एकदमै मन परेको छ। यसमा चाहिँ मैले हल्का टमेटो जुस हालेको थिएँ, अनि त्यसले पनि स्किनलाई राम्रो गर्छ नि त। त्यसैले तपाईँहरूले पनि आफ्नो हुन्छ नि इच्छाअनुसार जे पनि त्यहाँ हाल्न सक्नुहुन्छ। अनि यो माथिपट्टि चाहिँ अलिकति होल हुन्छ कि, त्यहाँबाट चाहिँ पानी हाल्नु पर्दाखेरि यो मजाले भरिन्छ। अनि यसले चाहिँ मसाज गर्न एकदम राम्रो हुन्छ। पहिले पहिले चाहिँ एकदम चिसो लाग्थ्यो मलाई गर्नको लागि, तर अहिले युज गरी गरी चाहिँ मेरो हेबिट भइसकेको छ। अनि तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ यो अर्डर गर्नु होला है। र स्किनको केयर गरिसकेपछि चाहिँ मैले फेरि नुहाइधुवाइ गरिसकेर चाहिँ अनि एकछिन रेस्ट गरेँ। त्यसको पछाडि मेरो छोरीलाई खान मन लाग्यो अरे केक। अनि घरमै अब कोलहरू थियो, अनि यसरी सुजी, कोल, दुध, दही यस्तै सबै चिजहरू अलिअलि हालेर चाहिँ मैले चाहिँ यता केकको लागि बेटर रेडी गरिसकेको छु। अनि यता चाहिँ प्रिहिट गरेर चाहिँ यो मोमो बनाउने भाँडोलाई नै मैले प्रिहिट गरेर, अनि यतापट्टि चाहिँ थियो मसँग यो केक हुन्छ नि बेक गर्नको लागि चाहिँ मैले अर्डर गरेको थिएँ नि त सानो सानो भाँडाहरू चाहिँ। अनि त्यो एउटा मिडियम भाँडामा चाहिँ मैले चाहिँ यहाँ केक बसाइसकेकी छु। छोराछोरीको लागि चाहिँ गर्दिनँ जान्दिनँ भनेको चिजहरू पनि आफूले गर्नुपर्ने हुन्छ कि, यो चाहिँ मलाई आउँदैन र पनि छोरीको लागि चाहिँ भनेर मैले बनाएँ। अनि यता आमाहरू चाहिँ जानुभएको थियो चारालीतिर, अनि लिएर आउनुभएको थियो मेरो लागि अब्बरे खोर्सानी, तामा अनि कालो हल्दी। यता हेर्न सक्नुहुन्छ केक पनि रेडी भइसकेको छ। अनि मैले चाहिँ सबैजनाको लागि चाहिँ चिया पनि बनाएँ, अनि सबैलाई अब सानो सानो पिस चाहिँ दिएँ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनु होला, यसै गरी माया दिइरहनु होला है।